पल शाह र पूजा शर्माको धमाकेदार एक्सन फिल्म रामायणले आज बक्स अफिसमा 2 दिन पुरा गरेर 3 दिनमा पाइला टेकेको छ। आज पनि सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि आज पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउने अवस्था देखिएको छ। चलचित्रले रिलिजको पहिलो दिनमा कति कमायो, हिजो शनिबारको दिनमा कतिको धमाका मचायो र आजको दिनमा कतिको तहल्का पिट्दैछ त, अनि अरू चलचित्रसँग प्रतिस्पर्धा गरेर चलचित्रले कतिको बक्स अफिसमा राज गर्न सफल भएको छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र रामायणमा पल शाह, पूजा शर्मा, प्रमोद अग्रहरी, प्रकाश शाह, प्रियङ्का कार्की लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र रिलिज हुन भन्दा अगाडि धेरै चर्काचर्की भएको थियो। चलचित्रभित्र रहेको जुन पल शाहको दारी छ नि, त्यसको बारेमा धेरै आलोचना भएको थियो। यो चलचित्र बलिउड फिल्मको कपी बनेको थियो आदि इत्यादि गरेर धेरै चलचित्रको विरोध पनि गरेका थिए। तर विरोधी भन्दा सपोर्टरहरू पनि धेरै थिए है। पल शाहका सपोर्टरहरू यति धेरै थिए कि यो चलचित्र हेर्नका लागि पनि प्रतीक्षा गरेर बसेका थिए। र जब चलचित्र हलमा लाग्यो नि, जुन दिन चलचित्र हलमा लाग्यो त्यही दिन एकदमै ठुलो पानी परेर चलचित्रलाई बिहानको समयमा धेरै असर गरेको थियो र दिउँसो भएसँगै चलचित्रले फेरि धमाका मचाउन सुरु गरेको थियो र आजको दिनसम्म पनि चलचित्रले धमाका मचाइरहेको छ। विशेष गरी चलचित्रभित्र रहेको जुन एक्सन छ नि, पल शाहको एक्सन, पल शाहको दोहोरो भूमिकाले सबैको मन जित्न सफल भएको छ। एउटै पल शाहले धमाका मचाउँथे भने यहाँ त दुईटा दुईटा पल शाह छन्, धमाका नहुने त कुरा नै भएन। र चलचित्र रामायणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा 50 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनमा पनि यो चलचित्रले धमाका मचाएर 50 लाख बराबरकै ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र आजको दिन पनि सार्वजनिक बिदा परेको छ। आजको दिनमा पनि यो चलचित्रले 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। जो तीजको बेलामा जुन छुट्टीको फाइदा छ नि, त्यो चाहिँ चलचित्र रामायणले एकदमै राम्रोसँग उठाएको देखिन्छ। चलचित्र हेर्नका लागि दर्शकहरू उर्लिएर नै हलमा गएका छन्। र पल शाहको क्रेज कस्तो हुन्छ त नि, साँच्चैकै पल शाहका फ्यानहरू कति रहेछन् त नेपालभरि नै, त्यो चाहिँ प्रमाणित भइसकेको छ है। पल शाहका फ्यान चान्चुन छैनन्, उनीहरूले पल शाहको चलचित्र भनेपछि हेर्न अवश्य जानेछन् भनेर प्रमाणित भइसकेको छ। चलचित्र नराम्रो भए त हेर्न जान्थे, तर यो त झन् अत्याधिक मात्रामा राम्रो छ, सबैजनाले हेरेका छन् चलचित्र रामायणलाई। र शुक्रबारको दिनमा पल शाहको फिल्म रामायण मात्रै नभएर देवी पनि रिलिज भएको थियो। क्राइम थ्रिलर जनरामा निर्माण भएको सिनेमाका निर्देशक सञ्जोग राई हुन्। सिनेमाको कथा निर्देशक राई अजय गौतमसँग मिलेर गरेका हुन् र यो सिनेमा निर्माण टिमले सार्वजनिक प्रदर्शनका लागि बाँसुरी फिल्मसँगको सहकार्य गरेको हो। फिल्ममा शिल्पा मास्के, गौरव पहाडी, नाजिर हुसेन, टीका पहाडी, प्रभाकर न्युपाने, ध्रुव कोइराला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र देवी चाहिँ ठुला ठुला चलचित्रहरूको चेपुवामा परेको छ। एकतर्फ थालापाती विजयको फिल्म छ भने अर्कोतर्फ पल शाहको फिल्म छ, यानि बलिउड फिल्म अनि नेपाली फिल्मको चेपुवामा फिल्म देवी परेको कारणले गर्दा पनि बक्स अफिसमा सोचे जति चाहिँ कमाइ गर्न सकेन। र फेरि चलचित्रको कन्टेन्टको बारेमा चर्चा गर्ने हो भने चलचित्र रामायण अनि देवी यी दुईवटै चलचित्रको कन्टेन्ट धमाकेदार रहेको छ, तर स्टार कास्टले अलिकति फरक चाहिँ पारेको देखिएको छ। त्यसै गरी थालापाती विजयको फिल्मले पनि नेपाली चलचित्र क्षेत्र हल्लाएको छ। यति बेला पल शाहको फिल्म नभएको भए अहिले नेपाली चलचित्र क्षेत्र पुरै कब्जा गरेर, जसरी कल्की फिल्मले चाहिँ कब्जा गरेर एकलौटी रूपमा राज गरेको थियो, सायद त्यस्तै गर्ने थियो होला। तर पल शाहको फिल्मले त्यसलाई तगारोको रूपमा अगाडि मैदानमा उत्रिएको छ प्रतिस्पर्धा गर्नका लागि। र यसरी विदेशी फिल्मसँग पनि प्रतिस्पर्धामा उत्रिनु भनेको यसलाई चान्चुन कुरा भन्न मिल्दैन। त्यसैले पनि रामायण फिल्म जस उत्कृष्ट फिल्म बनेको छ। भले धेरैजनाले कपी भन्लान्, के भन्लान्, के भन्लान्, जस्तो सुकै भने पनि यो चलचित्र उत्कृष्ट बनेको छ। किन भन्दा यस्तो खालको एक्सन अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा हामीले देखेका थिएनौँ है। अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा देखेका थिएनौँ, तर विदेशीसँग तुलना गरेर त मिलेन नि त। जस्तो साउथ इन्डियामा यस्तो खालको एक्सन थिएन, हलिउडमा यस्तो खालको एक्सन थिएन भनेर विदेशी फिल्मसँग तपाईँले तुलना गर्नुभयो भने रामायण खल्लो लाग्न सक्छ है। विदेशी फिल्म जस्तो 500-600 करोडमा बनेको फिल्म र 2-4 करोडमा बनेको फिल्ममा धेरै फरक हुन्छ, त्यो हामीले पनि बुझ्नुपर्छ है। तर जति पनि हाम्रा नेपाली चलचित्रहरू छन् नि, ती सबैलाई हेर्ने हो भने, ती सबैलाई नजरअन्दाज गर्ने हो भने यतिको एक्सन भएको चलचित्र अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा बनेको थिएन। तपाईँ आफै अनुमान लगाउनुहोस् न, 4-5 करोडमा नेपालीले यति धमाकेदार एक्सन बनाउँछन् भने 500-600 करोड बलिउडको जस्तो पैसा भएको भए उनीहरूले कस्तो बनाउँथे होला? बलिउड पनि हावा खाने थियो होला नेपाली चलचित्रसँग भिड्ने बेलामा। त्यसैले पनि पल शाहको फिल्म रामायणलाई सबैले आफ्नो तर्फबाट सपोर्ट गर्नु पर्दछ। यतिको चलचित्र नेपाली क्षेत्रमा बन्नु भनेको यसलाई पनि राम्रै मान्नु पर्दछ। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र रामायणलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र देवी फिल्म हेर्नुभएको छ भने त्यो पनि कस्तो लाग्यो त्यसको पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाबाई।